छुट्याइदिएको छ। अब यहाँनिर आइसकेपछि हजुरहरू के कुरामा चाहिँ कन्फर्म हुन पर्यो भने न्यायिक समितिको क्षेत्राधिकार के हो, मैले हेर्ने मुद्दाको क्षेत्राधिकार के हो, मैले कति विवादहरूमा मैले निरूपण गर्न पाउँछु, त्यो विवादको क्षेत्राधिकार कति हो भन्ने कुरा फर्स्टमा चाहिँ हजुरहरूले चाहिँ त्यो डिसाइड गर्न सक्नु। त्यो हुँदाखेरि मैले पहिले विनम्र निवेदन गर्न खोजेको के भने कहिलेकाहीँ स्थानीय तहमा धेरै ठुला विवादहरू पनि आउन सक्छ, क्षेत्राधिकारभन्दा बाहिरको कुराहरू पनि आउन सक्छ। त्यो विषयमा डिसिजन गर्ने विषयमा त्यो जुन चाहिँ न्यायिक समितिमा विषयहरू प्रवेश हुन्छ, दर्ता भएर प्रवेश हुन्छ, त्यो विषयमा पहिलो पटक क्षेत्राधिकारको बारेमा हामी त्यसमा कन्फर्म हुनुपर्छ। न्यायिक समितिको हेर्ने क्षेत्राधिकार छ कि छैन, जब क्षेत्राधिकार विहीन भएर त्यहाँबाट डिसिजन भयो भने त्यो डिसिजन कार्यान्वयन हुँदैन। कार्यान्वयनको सम्बन्धमा हाम्रो सेक्रेटरी साहब हुनुहुन्छ, उहाँले त्यो किसिमले भन्नुहोला। तर न्यायिक समितिले हेर्ने क्षेत्राधिकार भएको मुद्दा अदालतमा गयो भने अदालतको क्षेत्राधिकारले ग्रहण गर्न सक्छ आफूभन्दा माथि। न्यायिक समितिले हेरेन किन तिमी यहाँ भन्न पाउँदैन, आफू डाइरेक्ट त्यहाँ जानुपर्ने ठाउँ छ। तर अदालतमा जानुपर्ने जुन मुद्दा हो त्यो न्यायिक समितिमा गइदियो भने त्यो मुद्दा चाहिँ सफल हुन सक्दैन, के भन्छ, क्षेत्राधिकार ग्रहण गर्न सक्दैन। त्यो हुनाले जति स्थानीय सरकार सञ्चालन ऐनले हजुरहरूलाई तोकेको छ त्यो यो दफा कति, यो 47 कति कति छ, यति यो तोकेको स्थानीय सरकार सञ्चालन ऐनले त्यो विषयमा क्षेत्राधिकारको विषयमा पहिलो पटक हजुरहरूले त्यसलाई कन्फर्म हुनु। त्यो क्षेत्राधिकारमा हो, मेरो क्षेत्राधिकार हो भनिसकेपछि अब के हो त, अब प्रोसेसको कुराहरू, प्रक्रियाको कुराहरू आउँछ। प्रक्रियाको कुराहरू आउँदाखेरि दर्ता गर्ने, दर्ता गर्न नमिल्नेलाई दरपेट गरिदिने, दरपेट गर्ने सम्बन्धमा पनि के भने दर्ता गर्न ल्याएको कानुनको जुन जुन निवेदनहरू छ त्यो रित पुगेर आएको छ कि छैन, त्यो रित बेरितमा आफूले हेर्ने, ती कुराहरूमा पनि पहिले आफूले त्यसलाई हजुरहरूले विशेष विषयहरू महत्त्व दिन पर्यो। र यदि दर्ता हुने प्रक्रियामा छ भने अब दुईटा कन्डिसन हजुरहरूलाई छुट्याएको छ, एउटा डिसिजन गर्न पाउने, एउटा मिलापत्र। अब मिलापत्रबाट मात्र विवादको समाधान गर्न पाउने मुद्दाहरू विवादहरू कुन हो र न्यायिक समितिबाट निर्णय गर्ने चाहिँ मुद्दाहरू कुन हो भन्ने कुरामा हजुरले त्यहाँ डिसाइड गर्नु। त्यो कुरामा के भने मिलापत्रबाट मात्र गर्ने विवादहरू छ, तर न्याय निरूपण गरियो भने त्यसले कानुन मान्यता पाउँदैन। त्यो विषयमा पनि यो मैले मिलापत्र गर्ने किसिमको हो, यो चाहिँ विवाद समाधान गर्ने किसिमको हो। अब फेरि त्यहाँ हेर्नु पर्यो, विवाद समाधान गर्ने विषयहरू छ भने पनि त्यो मिलापत्रमा पठाउन सकिन्छ। पहिलो प्राथमिकता भनेको के हो भने न्यायिक समितिलाई स्थानीय सरकार सञ्चालन ऐनले पहिलो प्राथमिकता के दिएको छ भने तिमीले मिला विवादहरू स्थानीय तहबाट मिलाउने, डिसिजन गर्ने कुरालाई प्राथमिकता दिने होइन कि पहिले मिलापत्र बनाउने कुरालाई प्राथमिकता दिने। त्यसको उद्देश्य भनेको के हो भने गाउँ तहमा, स्थानीय तहमा वल्लो घर पल्लो घर इधर उधर आदि इत्यादि हुन्छ, के भने त्यो सोसाइटी राम्रो हो, सोसाइटीमा एकता हो, त्यो किसिमको त्यो स्नेह वृद्धि होस् भनेर त्यो स्थानीय तहमा दियो, कानुनले त्यसरी दियो। त्यो कारणबाट हजुरले के भने मिलापत्र हुने विवाद र मिलापत्र नभए डिसिजन हुन सक्ने विवादहरू हेर्ने र निर्णय गर्ने विवादहरूलाई पनि मिलापत्रको तहबाट गर्न सकिन्छ भने मिलापत्रलाई प्राथमिकता दिने कुराहरूलाई पनि हजुरहरूले राम्रोसँग त्यसलाई हेर्नु पर्यो। अब आइसक्यो विवाद निर्णय गर्नुपर्ने विषयमा आइसक्यो भनिसकेपछि अब यसको सुनवाईको प्रक्रिया कसरी गर्ने भन्ने सम्बन्धमा हेर्दाखेरि अब हजुरहरू वास्तविक अदालतको रूपमा त्यहाँ रियल अदालत के भने न्यायिक समिति भनेको कोर्ट नै, अदालतै हो, जहाँ जसले गरेको डिसिजनमा पुनरावेदन लाग्छ, जसले गरेको फैसला चाहिँ अदालतले एक्सेप्ट गर्छ, त्यो चाहिँ त्यो एउटा अदालत हो। न्यायिक समिति भनेको छुट्टै एउटा समिति अथवा स्थानीय निकायको एउटा संरचना त्यो नभएर न्यायिक निर्णय गर्ने प्रयोजनको लागि त्यो अदालत हो र हजुरहरू भनेको जज हो। त्यहाँको न्यायिक समितिको प्रमुख भनेको न्यायिक समिति जति मेम्बर हुन्छ त्यो जज नै हो। उसले गरेको डिसिजन भनेको त्यो उप पुनरावेदन लाग्छ, पुनरावेदनलाई म्याद दिनुपर्छ, यति दिनभित्र तपाईँहरू जानुहोस् भन्दिनुपर्छ, त्यहाँबाट गरेको डिसिजनलाई अदालतमा पठाइदिनुपर्छ। के भने त्यो सबै अदालती प्रक्रियामा आउँछ। अदालती प्रक्रियामा आउँछ भने त्यो अदालतले गर्ने प्रक्रियाहरूलाई अवलम्बन गर्ने कि नगर्ने, न्यायिक समितिले गर्ने कि नगर्ने भन्ने सम्बन्धमा हेर्दाखेरि त्यहाँ अब अदालतको भूमिका हेर्दाखेरि सर्वप्रथम न्यायिक समितिले विचार गर्नुपर्ने कुराहरू के भने सिद्धान्तहरूको अवलम्बन गर्नुपर्छ। मुख्य सिद्धान्त न्यायिक समिति अहिले देशबाट कुरा आयो, बायसनेस छ है, बायसनेस छ, न्यायिक समितिमा ट्रस्ट छैन, पब्लिकको ट्रस्ट छैन। किनभने एउटाको किसिमबाट एउटा कुनै पार्टी एबिसी कोहीबाट आएको छ र अर्को पार्टीको तर्फबाट त्यसलाई ट्रस्ट गर्दैन। के भनेको त्यहाँ के भने त्यहाँ निष्पक्षताको गुन्जाइस छैन, त्यो किसिम आउन सकेन भन्ने किसिमको आम पब्लिकमा त्यस्तो धारणा आयो भन्ने किसिमको त्यो हिसाबबाट आयो। त्यो हामीले पनि यताकता सुनिएको चाहिँ बुझिएको कुरा हो। हामी पनि आम पब्लिक अहिले यहाँ आएर यो भूमिकामा भए पनि हामी जाने आम पब्लिकै हौँ, सबै आम पब्लिक हौँ। त्यो एउटा त्यो निष्पक्षताको कुराहरूमा कहिलेकाहीँ प्रश्न उठ्छ, त्यस्तो किसिमको हुनु भएन। त्यो हुनाले अदालतले अवलम्बन गर्न पर्ने सर्वोच्च अदालतदेखि जिल्ला अदालतदेखि उच्च अदालत सर्वोच्च अदालत सबैले अवलम्बन गर्ने कुराहरू के हो भने दुईटा मुख्य सिद्धान्तहरू त्यसलाई साथमा अब विश्लेषण गर्नुहोला। एउटा प्राकृतिक न्यायको सिद्धान्त एउटा र स्वच्छ सुनवाईको सिद्धान्त भन्ने दुईटा सिद्धान्त हो। यो सिद्धान्तहरू के भने यो सिद्धान्त भने के हो भन्ने किसिमको हजुरहरूले नबुझ्ने खालको सिद्धान्त होइन, यो व्यावहारिक कुरा हो। जुन व्यावहारिक कुराहरू के भने प्राकृतिक न्यायको सिद्धान्त भने के भने कुनै विवाद आयो भने कोही एले कसैले विवाद ल्यायो भने बी उप विवाद ल्यायो भने बीलाई तिमीलाई यस्तो किसिमको चाहिँ उजुर आएको छ, तिम्रो भनाइ के हो त भनेर सोधिदिनु, उसले जानकारी पाउनु पर्यो। त्यो जानकारी पाउनु पर्यो, सुनाइको अवसर दियो, उसको प्रमाण सङ्कलन गर्ने, उसले ल्याउने, आफ्नो प्रतिवाद गर्ने आदि इत्यादि कुराहरूबाट हामीले वञ्चित गर्नु भएन। अदालती प्रक्रियामा आइसकेपछि सर्वप्रथम हेर्नुपर्ने हजुरहरूको कुराहरू के भने सुनवाईको सिद्धान्त दिनुभयो। र यो भित्र के देखियो अब भने म्याद तामिलीको कुराहरू पनि आयो। म्याद उसलाई दिनु पर्यो, उसलाई सूचना दिनु पर्यो, आएको उजुरीको बारेमा उहाँलाई एकपट्टि लगाएर बुझाइदिनु पर्यो। त्यो म्यादभित्र उसले प्रतिकार गर्ने जुन अवसर हो त्यो अवसरबाट वञ्चित गर्नु भएन। त्यो अदालती प्रक्रियाहरू त्यहाँबाट आयो। अब सुनवाई स्वच्छ हुन पर्यो भनिसकेपछि के भने त्यो सुनवाई बायसनेस नहुने किसिमबाट सुनवाई हुनु पर्यो। बायसनेस हजुरहरूले के चाहिँ उसमा कन्फर्म गर्नु पर्यो भने कोही नाताको छ भने हजुरहरूले डिसिजन गर्न हुँदैन, आफन्तको छ भने डिसिजन गर्न हुँदैन, र त्यो डिसिजन गर्दाखेरि ममा निष्पक्षता आउँदैन भन्ने किसिमको त्यस्तो किसिमको छ भने पनि त्यो डिसिजन गर्नु हुँदैन। एउटा मुद्दा जिल्ला अदालतमा उच्च अदालतमा एउटा मुद्दा थियो, एउटा जज वकिल हुनु दुईवटा साथी साथी एउटै फर्ममा काम, साथी साथी पढेको सँगै साथी साथी सँगै काम गरेको साथी जज छ माथि, अर्को साथी वकिलको हैसियतले त्यहाँ बहस गर्न गएको। तर जजलाई के लाग्यो भने यो त म त धेरै नजिकको साथी हुँ, उसले गरेको बहसमा मलाई फेयरनेस हुन सक्छ, म जजमेन्ट राम्रोसँग दिन सक्दिनँ, किनभने उसले भनेको कुरा तर मेरो तर्कहरू त्यहाँ मोडिन सक्छ। त्यही हुनाले मेरो अभिन्न मित्र भएको कारणबाट मैले यो साथी उपस्थित भएको मुद्दामा डिसिजन गर्न सक्ने अवस्था नहुँदाखेरि मेरो बेन्च बाहेक अरू बेन्चमा राख्नु भनेर उहाँले फैसला आदेश गरिदिनु भएको छ एउटा मुद्दामा। यहीँ नेपालमा त्यस्ता उदाहरणहरू कति छन् के भने जहाँ निष्पक्षता हुन सक्दैन त्यस्तो कुरामा निष्पक्षता हुन सक्दैन भने हजुरहरूले डिसिजन गर्नु हुँदैन हो। यस्ता कुरामा बायसनेस देखिने किसिमले पब्लिकले ट्रस्ट नगर्ने किसिमका त्यस्ता कुराहरूबाट त्यो कुराहरू चिर्नुपर्छ। यी सिद्धान्तहरूलाई हजुरहरूले मान्नु, स्वच्छ सुनाइ हुनु पर्यो। जो पक्ष दुईटा पक्ष छ, मलाई उहाँले न्याय दिनुहुन्छ है, उहाँ कुनै बायस हुनुहुन्न, उहाँले चाहिँ कुनै पक्ष लिनुहुन्न, त्यस्तो पक्ष नलिकन उहाँले डिसिजन गर्न सक्नुहुन्छ भन्ने कुरामा त्यो ट्रस्ट दिलाउने, विश्वास दिलाउन सक्ने क्षमता हजुरहरूसँग हुन पर्यो। कानुनले त्यो किसिमको अपेक्षा गरेको हुन त हाम्रो पब्लिकको पनि के भने अनावश्यक शङ्का गर्ने, अनावश्यक गर्ने त्यो आफ्नो ठाउँमा छँदैछ, तर त्यति हुँदाहुँदा पनि आफ्नो तर्फबाट गर्ने कुराहरूमा ती विषयहरूमा विशेष किसिमले ध्यान दिनुपर्छ। र सुनवाई गर्ने भने एउटाको पक्षको मात्र कुरा सुनेर भएन, दोस्रो पक्षको कुरा सुनेर दुईटै पक्षको प्रमाणहरू सङ्कलन गरेर अनि डिसिजन गर्ने कुरामा त्यो कुरामा हजुरहरूले धेरै किसिमले त्यो किसिमको व्यापक चाहिँ त्यो कुराहरूलाई अवलम्बन गर्नु पर्यो, त्यसलाई परिपालना गर्नु पर्यो। अब विवाद आइसकेपछि एउटा क्षेत्राधिकारको कुरा हजुरले हेर्नुभयो, क्षेत्राधिकार न्यायिक समितिको हो भनिसकेपछि अब प्रक्रिया कसरी जाने त भन्ने कुरामा प्रक्रियाका कुराहरूमा पनि हामी त्यसमा चाहिँ कन्फर्म हुनु, त्यसलाई निश्चित गर्नु। अब दर्ता गर्ने, दर्ता गरिसकेपछि निस्सा दिन पर्यो, दर्ता भइसकेपछि त्यहाँ मुद्दा दर्ता भए निस्सा दिनु पर्यो। भोलि के भने त्यहाँ दर्ता भइसकेको कुरामा त्यहाँ डिसिजन भएन भने त्यही दर्ता निस्साको आधारबाट अर्को जो पक्ष छ त्यसले अन्य अरू कोर्टमा च्यालेन्ज गर्न सक्छ, त्यहाँबाट म्याद कायम हुन्छ। उसले दर्ता गरेको निस्सा पाएन भने त आज भएको भने एक दिनको ले त्यसको म्यादमा तलमाथि असर पनि पर्न सक्छ। त्यो कारणबाट दर्ता विवाद दर्ता आइसकेपछि हामीले अनिवार्य रूपमा त्यसको निस्सा दिनुपर्छ। निस्सा दिने र एउटा अदालती प्रक्रिया जस्तै मुद्दा दर्ता गर्ने प्रक्रिया कसरी हो, चेष्टा भन्नु होला। अहिले दर्ताको प्रक्रिया, दर्ता कसरी दर्ता गर्ने त्यो हजुरहरूलाई त्यो अब प्रक्रिया यस्तो 3 वर्ष भइसक्यो, त्यो अवलम्बन गर्दै आइसक्नु भएको होला, धेरै पनि अब एक्सपिरियन्स पनि भइसक्नु भएको होला। त्यो दर्ता गर्ने, त्यसको निस्सा दिने, निस्सा दिइसकेपछि अब के भयो भने प्रोसेसमा आयो। प्रोसेसमा आइसकेपछि अब अदालतले अवलम्बन गर्ने जस्ता ती प्रक्रियाहरू अपनाउने, म्याद पठाउनु पर्यो। म्याद पठाइसके म्यादमा उपस्थित हुन्छ, उपस्थित भइसकेपछि अब मिलापत्रको कुरा हुन्छ, मिलापत्रमा जाने व्यवस्था भयो, मिलापत्रमा जाने।